औसत प्रति व्यक्ति आय चाहिँ $3000 पुर्याउने, जसको लागि जिडिपीको आकार चाहिँ 100 अर्ब डलर पुर्याउने भन्नुभएको छ।
3000 100 अर्ब डलर हामीले हजुर
यो कसरी पुर्याउनु त, कसरी सम्भव छ?
हो, यो कसरी सम्भव छ भने अहिले कति छ प्रति आय व्यक्ति कर? प्रति आय व्यक्ति अहिले तपाईँको 1400 1500को समथिङ छ। अबको 5 वर्षभित्र एभरेज भनेको हामीले है 3000 प्रति $3000 होइन। त्यसो भएको हुनाले चाहिँ अबको 5 वर्षमा पुर्याउन सक्दैनौँ त। कल कारखाना खोल्ने, उद्योग खोल्ने हामीले त लेखेका छौँ नि त, प्रस्तावना सबै पढिदिनु पर्यो। अब यहाँ सबै भन्दाखेरि त अलिक लामो होला होइन।
यद्यपि यो कारणहरू छन् अर्थतन्त्र सुधार गर्ने।
अब त्यसपछि हामीले लोक कल्याणकारी राज्यको कुरा गरेको छौँ। अनि हामीले के भनेको छौँ भने हामी उदार अर्थतन्त्रमा विश्वास गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले मध्यमार्गीको विचार लिएको छ। त्यो भनेको चाहिँ उदार अर्थतन्त्र, प्राइभेट सेक्टरको प्रवर्धन, जस्तो डायस्पोराको अघि पनि मैले कुरा गरेँ होइन। अर्को सफ्ट पावर एक्सपान्सन पनि भन्छ, त्यो सौम्य शक्ति भन्छ, विदेशमा बसेका नागरिकहरूको सिपलाई भित्र्याउने होइन। अथवा तपाईँको हामीले चाहिँ विदेशमा भएका नागरिकहरूले चाहिँ कसैले लगानी गर्न इच्छुक हुनुहुन्छ भने त्यसलाई पनि बाटो खुलाउँछौँ। उदार अर्थतन्त्र भनेको त्यो होइन।
यद्यपि योभन्दा अगाडि पनि त आइरहेछ नि त वैदेशिक लगानी त देशमा।
आइरहेको छ, त्यसलाई उचित व्यवस्थापन त छैन नि त। एउटा व्यक्तिले तपाईँको लगानी गर्ने वातावरण त छैन नेपालमा होइन। सरकार अस्थिर छ होइन, कुनै उसको त्यो तपाईँको लगानीको ग्यारेन्टी गर्न सकेको छैन सरकारले। अब त्यो हामी गर्छौँ, नयाँ सोच बोकेर आएको छौँ। अनि अर्को कुरा मैले के भने हामी मध्यमार्गी कसरी भयौँ त भन्दाखेरि तपाईँको सीमान्तकृत समुदायलाई पनि फेरि एउटा कुरा मात्रै होइन, फेरि उदार अर्थतन्त्रको कुरा गरिरहँदाखेरि चाहिँ सबैले लगानी गर्न पाउने, सबै धनी धनी हुने भयो, गरिब गरिब हुने भयो भनेको छौँ। तर हामीले समावेशी पनि कुरा गरेको छौँ, समन्वयात्मक समावेशी समाज निर्माण गर्ने भनेको छौँ, समानुपातिक समावेशिताको पनि कुरा गरेको छौँ होइन। त्यसो भएको हुनाले चाहिँ सीमान्तकृत समुदायको प्रोटेक्टको निम्ति त्यसलाई रक्षा गरेर राज्यको निकायसम्म पुर्याउनको लागि पनि त्यो पनि हामी महत्त्वपूर्ण भूमिका खेल्छौँ। हामी त्यसरी चाहिँ मध्यमार्गी है, हामी उदार अर्थतन्त्रको मात्रै कुरा गरेका छैनौँ, सीमान्तकृत समुदाय, गरिबको लागि, निमुखा वर्गको लागि पनि हामीले पहल गरेको छौँ।